नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ फेरि पनि उपस्थित भएको छु म अनुपा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि इन्टरनेसनल ब्यागका साथमा। अनि आज चाहिँ हामी रोटी खाने भनेको छौँ, त्यही भएर सामान लिनु पनि जान लागेको। मेरो छोरी चाहिँ रुँदैछ पर। त्यही हो, अब चाहिँ जान्छु, देखाउँछु के के गर्छु। भिडियो चाहिँ। अनि अब जाँदैछौँ सामान ल्याउनु। बजार त्यहाँ सामान किनेको त म भिडियो गर्दिनँ किनकि मलाई अक्वर्ड फिल हुन्छ, त्यही भएर। त्यही हो साथीहरू। अनि अब जाँदैछौँ, हाम्रो यो स्विजरल्यान्ड पार्क हो। अनि अब जाने, त्यही हो, सामानहरू किने, रोटी सोटी पोल्ने, खाने, आज के के गर्छु त्यो सबै देखाउँछु। बाई। अनि हामी चाहिँ सामान अनि अब बिजुलीको बिल पनि दिनु थियो, त्यो पनि तिरेँ। अनि अब चाहिँ हामी घर जाँदैछौँ। सुजन, यहाँ त त्यो भाटभटेनी नि खुलेको होइन अरे नि। बजार तपाईँलाई ढाँटेर।
त्यत्तिकै भनिदिएको।
यहाँदेखि चाहिँ हाम्रो दमकको के पो टावर देखिन्छ, यो टावर।
कुहिरो लागेको छ।
कुहिरो लागेको छ, देखिएको छैन। म एकछिनमा देखाउँछु। त्यहाँ हाम्रो जङ्गलमा आइपुगिसक्यौँ हामी चाहिँ। हाम्रो घर चाहिँ यहाँ छ, पुगिसक्यौँ। हामी चाहिँ घर आइसक्यौँ। अन्त हाई भन्नु, मेरो छोरी अघि रुँदै थियो। खै उसै कति दिनपछि मेरो भ्लगमा हाई भन।
हाई, काली भएछु।
इस्मारी हाई भन, हाई भन।
हाई।
कति दिनपछि?
कति दिनपछि।
मामालाईदेखि भर्खर हिजो आएको नि त, त्यही भएर आज चाहिँ हामीहरू यिनीहरू रोटी दिनु भनेको, रोटी पकाएर दिनु भनेको।
के हो? के हो?
अनि त्यही हो साथीहरू, अब चाहिँ मैले के के ल्याएँ त्यो देखाउँछु तपाईँहरूलाई, हेर्नु होला है त। मैले के के ल्याएँ त? मैले चाहिँ छोरीको लागि
कुरमुरे।
टु चिप्स। यहाँ आउनु न भिडियोमा। यस यस भनिदेऊ, thank you भन्नु, thank you मामु भन्नु, thank you भन्नु, thank you भन्नु न। नक्कली। अनि मैले छोरीको लागि र स्मारीको लागि थियो। अनि योले मैले रोटी खानको लागि यो त अभियसली चाहियो, यो चाहिँ सोडा। अनि त्यहाँदेखि यो चाहिँ सब्जी मसला, अब सब्जीहरूमा हाल्नको लागि यो त जतिखेर पनि चाहिन्छ।
मैदा।
अनि यहाँ 1 केजी मैदा, 1 केजी मैदा, मैदा पनि 85 रुपियाँ केजी अरे, 85। अनि यहाँ रहेको छ चक्लेट, यो चाहिँ मैदा किन्दाखेरि 5 रुपियाँ परेको थियो ल एउटा। त्यही हो साथीहरू, अब म के के गर्छु त्यो देखाउँछु है त तपाईँहरूलाई एकछिन। अनि साथीहरू म चाहिँ जिउ सिउ पखाले। को जाने, के गर्नु, को खाने? अनि म चाहिँ जिउ सिउ पखालिसकेँ। अनि त्यहाँदेखि फुलसुल रोपिसकेर पनि, अनि त्यहाँदेखि फुलहरू रोपेको थिएँ नि त, अनि जिउ सिउ पखालेँ। अनि त्यही फुल रोपेको भ्लग चाहिँ अर्को भिडियोमा आउँछ। अनि अहिले चाहिँ म यहाँ रोटी पोल्नको लागि यो भनेको चामलको पिठो अनि भनेको मैदा खै किनेर ल्याएको भइहाल्यो, त्यो अब मुछ्न लागेको छु। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। म रोटी पनि पोल्नु पर्ने हुन्छ, मम्मी गोर्खा जानुभएको छ, के गर्छु त्यो सबै देखाउने नै छु, त्यसको लागि हेर्दै गर्नु होला है त। अनि त्यही हो। अनि साथीहरू हामी चाहिँ राति राति खरबुजा खाँदैछौँ, रोटी पनि पोलेको छुइनँ मैले, 6, 6:30 भइसक्यो। अनि हामी चाहिँ यहाँ
तेल मात्रै।
हामी दुईजना चाहिँ खरबुजा लभर।
मिठो मिठो खरबुजा।
मम्मी आउनुहुन्छ, हाई भन्नु मम्मी एकचोटि भन्नु न,
मम्मी बाई भन्नुहुन्छ।
मम्मीले भन्नु न खालि कहिले पनि।
मम्मी चाहिँ यहाँ चटपटे खानुहुँदैछ, हामी चाहिँ हाई।
अनि यसमारी हाई भन्नु।
अनि यहाँ हाम्रो खरबुजा।
अब हामी चाहिँ खरबुजा खाँदैछौँ। अब चाहिँ रोटी पोल्नु पर्ने हुन्छ हामीले।
उसले पक्रेको थिएँ।
अनि रोटी पोलेर अनि सब्जी पनि पाक्दैछ। त्यही हो साथीहरू, अब हामी
खरबुजा मिठो मिठो।
कस्तो छ एकछिनमा भेट्छौँ।
मिठो। च्यालेन्ज गर्छु होला।
होला।
होला चाहिँ।
स्मारिकाले खरबुजा किन्छ नि, च्यालेन्ज गर्छौँ होइन?
नभन्नु न।
बाई बाई एभ्रिवान भन्नु, अहिले भेटौँ भन।
बाई बाई एभ्रिवान।
अनि साथीहरू म चाहिँ अब रोटी पोल्न लागेको। यो छ पिठो, मैले यो अघि बनाएर राखिराखेको थिएँ। अनि यहाँ तेल छ हाम्रो, अनि यहाँ स्मारिका छ। मेरो आज क्यामराम्यान चाहिँ को अरे?
म
स्मारिका आजको मेरो क्यामराम्यान।
हजुर
अनि अब मैले रोटी पोल्नुपर्ने हुन्छ।
हजुर।
मेरो अवस्था कस्तो छ मलाई त्यो पनि थाहा छैन। अनि अब अहिले चाहिँ राति भइसकेको छ, हाम्रो यहाँ सब्जी पाक्दैछ। अनि यहाँ खाना पनि अब सब खाना पनि खानु पऱ्यो नि त अलिअलि, अनि त्यही भएर हाम्रो पाक्दैछ। त्यही भएर अब म चाहिँ रोटी पोल्न लागेको। अब हेर्दै गर्नु होला है त।
यहाँ भाउजू रोटी पोल्न आँट्नुभयो। उहाँ तेल उयो भयो कि भएन भनेको भएकै छैन।
भएछ होइन?
भयो होला।
म चाहिँ रोटी पोल्दैछु साथीहरू। तपाईँहरू कसलाई रोटी पोल्नु आउँछ कमेन्ट गर्नुहोला होइन? यसमा नि उता पर नानी पहाडमा कस्तो भयो मामलीमा?
मलाई मामालीमा धेरै रमाइलो भयो, अलिअलि चोट पनि लाग्यो।
चोट त कसको कारणले लागेको? अन्सुलाई देखाऊ,
अनि उहाँ अन्सु चाहिँ हाई गरिदेऊ, माया गर्देऊ सबैजनालाई।
रोटी देखाइदेऊ न। सुरुचोटिको रोटी नै बिग्रियो साथीहरू।
सुरुचोटिको रोटी नै बिग्रियो।
ला मेरो यहाँको भुत्ला सबै डढो, यहाँ देखाउ त।
ल्या।
ए कुखुराको मासु जस्तो गर्न आइज।
अनि यहाँ मेरो पछाडि अन्सु आएको छ। यो एक नम्बरको चुरु चुचुरु भुटुरी।
अनि मामालीमा के के भयो सुनाऊ?
अनि मामालीमा धेरै रमाइलो भयो।
के के मेचमान खायो?
हजुर।
मेचमान के के खायो?
सेकुवा खायौँ,
अनि
सेकुवा खायौँ, अनि के के खायौँ हौ, अन्डा खायौँ, अन्डा खायौँ।
यता नआउनु उता उता बेबी। अनि कस्तो भयो पहाडमा? रमाइलो भयो यसपालि पहिलेको पालिभन्दा?
रमाइलो भयो। पहिलेको भन्दा रमाइलो। रोटी
रोटी चाहिँ साथीहरू यो सुरु धेरै खारिएर होला यो कालो देखियो।
तर कालै मिठो हुन्छ हौ।
ओ उता बाले यहाँ एकचोटि अब रोटी लगाएको हेर।
अब चाहिँ रोटी लगाएको हेर्नु होला।
आज रोटी के हुँदैछ मेरो? बिग्रिन्छ त साथीहरू।
हेर्नु रोटी नै आज के भएको?
अरू बेला
सेम यो माले हो, माला हो।
मेरो लाइट अफ भयो त। अनि साथीहरू मैले चाहिँ यहाँ रोटी पोल्दैछु। यो चाहिँ घिउ हालेको रोटी, अघि सुजनलाई चाहिँ घिउ नहालेको रोटी सुजनले बाहिर लगेर गएको छ। अनि स्मारिका चाहिँ भात खाएर आएको हो? खाएनौ? ए रोटी खाँदैछ स्मारिका चाहिँ।
रोटी खाँदैछु।
खै अस्ति मामाले चोट देखाउनु। ए अस्ति मामालामा लडेको अरे।
यहाँ पनि छ लडेको।
अनि हाम्रो चाहिँ रोटी यहाँ पाकिरहेको छ। अब एकछिनमा भेट्छु होइन।
अहिले पहाडमा यहाँ पनि
स्मारिकाले पकडा
भेट्छु भन्दा पनि रोटी पाउनु हुँदैछ। यहाँ मेरो अघि नबिनाले खेलाउँदैछ, बङ्ग लडे। यहाँ रोटी चाहिँ यस्तो भयो कालो।
कालो भयो यो फेरि भिडियो बनाउनु छ त रोटी बिग्रिहाल्छ, के गर्नु।
अन्त भरे लास्टमा म के पो पोल्छु, देखाउनुहुन्छ होइन? कस्तो हुन्छ मलाई नै थाहा छैन। कोही बाङ्गो छुट्टिएको थियो, छुट्टिएको। अनि यहाँ
अनि साथीहरू मैले चाहिँ फाइनली रोटी पनि पोलिसकेँ। यो मेरो रोटी, मैले पोलेको रोटी, मैले पोलेको रोटी हो। अनि रोटी नै आज खाऊँ भनेको कहाँ सकिँदो रहेछ र पोल्दा पोल्दा अमान भयो साथीहरू। अनि अब चाहिँ भात खानुपर्ने हुन्छ। अनि तर मम्मी आउनुभएको छैन, मम्मी यहाँ पर हुनुहुन्छ। मम्मीसँग म चाहिँ भात खाने। अनि सुजा सबैजनाले चाहिँ खाना खाइसक्नुभयो। अब हाम्रो मम्मी र मेरो टर्न छ खाने। म चाहिँ रोटी पोल्दा पोल्दा पोलिसकेँ। अनि हाँससाथ पनि सबै साफ साफ गरिसकेँ। अनि त्यही हो, अब त्यही हो साथीहरू, अब भरे भेट्छु। रोटीसोटी पोलिसकिहालेँ, अब अरू त के छ र होइन। त्यही हो साथीहरू, मैले चाहिँ रोटीसोटी पोलिसकेँ। पोलिसकेर आएर छोरी पनि सुतेको छ, सुजन पनि सुतेको छ।
मैले चाहिँ बिस्तारो भ्लग एन्ड गर्नुलाई। अनि आज चाहिँ त्यही रोटीहरू पोल्ने मात्रै भयो, खानु पनि सबैजनाले त्यो एउटा एउटा चाख्दा चाख्दा सबलाई अमान्नु भयो, त्यही भएर सबले खाना खायौँ, रोटी खाएको पनि देखाउनु पाएन। अनि त्यही हो, आजको भिडियो यस्तै भयो। त हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि लाइक गर्नुहोला। यति भन्दै अब नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye everyone, thanks for watching my video.